नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलले राजनैतिक स्थायित्व मार्फत सुशासन, सामाजिक न्याय र समृद्धिको जनआकांक्षालाई पूरा गर्नु साझा दायित्व भएको बताउनु भएको छ। सोमबार शीतल निवासमा मानवाधिकार तथा शान्ति समाजले आयोजना गरेको बद्री पहाडी समाजसेवा पुरस्कार प्रदान गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली जनताको त्याग र बलिदानबाट मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको बताउनुभयो। नेपालीहरूले रोजेको लोकतान्त्रिक शासन पद्धतिलाई जीवन पद्धतिका रूपमा अवलम्बन गरी लोकतान्त्रिक संस्कृतिलाई बलियो बनाउँदै यसको जरा अझ गहिरो बनाउनु आजको आवश्यकता भएको उल्लेख गर्नुभयो।
समाजमा योगदान गरेका मानिसहरूको नाममा स्थापित पुरस्कार प्रदान गर्ने यस्तो अभ्यासले मानिसलाई असल काम गर्ने प्रेरित गर्दछ भन्ने मैले विश्वास लिएको छु। यसैगरी यो पुरस्कार जसको नाममा स्थापना भएको छ, अर्थात् बद्रीप्रसाद पहाडी सामाजिक क्षेत्रमा परिचित हुनुहुन्छ। नेपाली जनताको त्याग र बलिदानबाट मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हो। हामीले रोजेको लोकतान्त्रिक शासन प्रणालीलाई जीवन पद्धतिका रूपमा अवलम्बन गरी लोकतान्त्रिक संस्कृतिलाई बलियो बनाउँदै यसको जरा अझ गहिरो बनाउनु आजको आवश्यकता हो। सुशासनको प्रत्याभूतिसहित शान्ति, न्याय र स्वतन्त्रताको अनुभूति आम नागरिकमा गराउन उत्तिकै जरुरी छ। राजनीतिक स्थायित्व मार्फत सुशासन, सामाजिक न्याय र समृद्धिको जनआकांक्षालाई पूरा गर्नु हाम्रो साझा दायित्व हो। यसमा विगतदेखि नै शान्ति समाजले खेल्दै आएको भूमिकाको सराहना गर्दै बदलिँदो परिवेशमा समाजले यसतर्फ अझै प्रभावकारी ढङ्गले आगामी दिनमा काम गर्ने मैले विश्वास लिएको छु।
राष्ट्रपति पौडेलले समाजमा योगदान गरेका मानिसहरूको नाममा स्थापित पुरस्कार प्रदान गर्ने अभ्यासले मानिसलाई असल काम गर्न प्रेरित गर्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा पर्यटन क्षेत्रको विकासका राम्रा सम्भावनाहरू रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा नेकपा एमालेको पर्यटन तथा नागरिक उड्डयन विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालले पर्यटक ल्याउँछु भन्दै गर्दा केही कुरामा ध्यान दिन जरुरी रहेको बताउनुभयो। साइकल चढेर कोही पर्यटकहरू नआउने र त्यसका लागि जहाज किन्न जरुरी रहेको बताउनुभयो। उहाँले राम्रा विमानस्थलहरू आवश्यक रहेको र जहाज चढ्ने वातावरण आवश्यक रहेको बताउनुभयो। पर्यटन क्षेत्र फस्टाउन पर्यटक मैत्री वातावरण आवश्यक रहेको बताउनुभयो।
पर्यटन क्षेत्रको विकासका राम्रा सम्भावनाहरू नेपालमा छन्। दुई चारवटा कुरामा ध्यान दिनुपर्छ। साइकल चढेर कोही आउँदैन, जहाज चाहिन्छ, राम्रा एयरपोर्ट चाहिन्छन्, राम्रा प्लेन चाहिन्छन्, प्लेन चढ्ने वातावरण चाहिन्छ, टुरिज्म फस्टाउने टुरिस्ट मैत्री वातावरण चाहिन्छ र टुरिस्ट किन आउने भन्ने कुरा उनीहरूले थाहा पाउनु पर्दछ। यो त कस्तो हो भने मान्छेले देख्नु भनेको नि, देख्नु भनेको सामान्य कुरा हो। कहिले कहिले देख्नु भनेको असामान्य कुरा हो। मैले यहाँ बागमती धापको ड्यामको चर्चा गर्छु। गजबको मानव निर्मित यहीँ मासतिर मानव निर्मित यति मजाको ताल छ। शिवरात्रिका बेला त्यही तालको पानीले बागमती सफा गर्छ। त्यो हामीले थाहा पाइराख्नु जरुरी छ है। शिवरात्रिका बेला बागमती अलिक बढेर आउँछ र खलल्ल सफा गर्छ, त्यो त्यही धापको पानीले हो।
खानेपानी कम हुँदा, कहिले कहिले खानेपानी कम हुँदा त्यो धापको पानी पशुपतिको उसमा चाहिँ मिसाइन्छ र त्यसले खानेपानी सप्लाईमा मद्दत पुर्याउँछ। त्यस्तो धाप छ। यस्ता धाप थुप्रै बनाउन सकिन्छ। नागमतीमा अर्को धाप बनाउने कुरा छ। अब कमसेकम हामीहरू यसो घुम्न जाँदा यति राम्रो प्राकृतिक मनोरम दृश्य छ त्यहाँ। हामी काठमाडौँका मान्छे त यसो जान सक्छौँ नि त, त्यहाँ हेर्न सक्छौँ नि त। त्यहाँ त्यो देख्नु साह्रै आनन्दको कुरा छ। फोटोमा देखेर हुँदैन, गैँडा देख्नु चितवन जानुपर्छ। मैले त भनेको छु, मान्छे दुनियाँमा बेसरी पैसा कमाएका छन्, तर कतिले नजिकबाट हात्ती नै देखाएको छैन अहिलेसम्म, कतिले नजिकबाट गैँडा देखाएको छैन अहिलेसम्म। हिन्दीमा भन्ने हो भने यो जिन्दगी भी क्या जिन्दगी है, जसले हात्ती देखाएको छैन, गैँडा देखाएको छैन। हेर्न जानु पर्यो नि त, विश्वका मान्छे आउनु पर्यो नि यहाँ।
प्रधानमन्त्री ओलीले पैसा कमाएर मात्रै नहुने भन्दै पैसा पनि राम्रो ठाउँमा खर्च गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेन भ्रमणका क्रममा नेपालको हित, नेपालको पहिचान, नेपालको आवाज उठाएको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा स्पेन भ्रमणबारे जानकारी गराउँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल जस्ता भूपरिवेष्टित अल्पविकसित राष्ट्रहरूको आवाजलाई मुखरित गर्ने काम गरेको दावी गर्नुभयो। नेपालले स्पेन भ्रमणका क्रममा एक ढंगले नेतृत्वदायी भूमिका खेलेको समेत बताउनु भएको छ।
सेभियामा आयोजित सम्मेलनका कार्यक्रम पश्चात म असार 18 गते स्पेनको राजधानी मेड्रिड फर्केर सोही दिन साँझ तथा भोलिपल्ट नेपाल प्रस्थान गर्नु अगाडिसम्म नेपाली राजदूतावास मेड्रिडले आयोजना गरेका विभिन्न कार्यक्रमहरूमा सहभागी भएको थिएँ। यस क्रममा असार 18 गते साँझ स्पेनको व्यावसायिक समुदायसँग राजदूतावासले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले सरल र सहज व्यावसायिक वातावरण निर्माणका लागि गरेका नीतिगत, संरचनागत तथा प्रक्रियागत सुधारहरूको चर्चा गरेँ, जानकारी गराएँ। फलस्वरूप नेपाल दक्षिण एसियामा व्यवसाय अनुकूल वातावरण भएको एक अग्रणी राष्ट्र भएको चर्चा गर्दै जलविद्युत लगायतका नवीकरणीय ऊर्जा, कृषि, सूचना प्रविधि, शिक्षा तथा स्वास्थ्य एवं पर्यटन जस्ता सम्भाव्य क्षेत्रमा लगानी गर्न स्पेनी व्यावसायिक समुदायलाई आह्वान गरेको छु। असार 19 गते राजदूतावासको भ्रमण गरी दूतावासका काम कारबाहीहरूलाई चुस्त दुरुस्त, प्रभावकारी र जनमुखी बनाउन एवं नेपाल र स्पेन बीचको सम्बन्ध अझ सुदृढ बनाउन निरन्तर कार्य गर्न निर्देशन गरेको छु। साथै सोही दिन साँझ नेपाली राजदूतावास मेड्रिडले नै आयोजना गरेको स्पेन तथा युरोपका अन्य देशमा बसोबास गरिरहनुभएका नेपाली समुदायसँगको अन्तर्क्रिया कार्यक्रममा प्रवासी नेपालीहरूलाई आफूले आर्जन गरेको ज्ञान, सिप र पुँजी मातृभूमिको विकासका लागि परिचालन गर्न आह्वान गरेको छु। नेपालमा लगानी प्रवर्धन तथा प्रवासी नेपालीहरूको भूमिकाबारे गरिएको सम्बोधनले आर्थिक कूटनीतिको अभिप्राय झल्काउँछ। मैले जलविद्युत, कृषि, IT जस्ता क्षेत्रको प्रचार गर्दै ती क्षेत्रहरूमा लगानी गर्न आह्वान गरेको छु। सम्मेलनमा सहभागी हुन स्पेन भ्रमणमा रहनुभएका राष्ट्र प्रमुख, सरकार प्रमुख, अन्य उच्चस्तरीय प्रतिनिधिमण्डलका प्रमुखहरू एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुखहरूको सम्मेलनमा स्पेनका राजा फिलिप छैटौँ र स्पेनका प्रधानमन्त्री महामहिम श्री पेद्रो सान्चेज पेरेज कास्टेखोनले क्रमशः 29 र 30 जुनमा आयोजना गर्नुभएको रात्रिभोजमा म सहभागी भएको थिएँ। राज्य प्रमुखहरूको औपचारिक रात्रिभोजले सम्मान, सहकार्य र औपचारिक कूटनीतिक सम्बन्धनलाई थप बलियो बनाउँछ।
प्रधानमन्त्री ओलीले रियल मड्रिड रंगशालाको आफूले अवलोकन गरेर त्यस क्रममा दुई देशको खेल सम्बन्ध अभिवृद्धि गर्ने कुरा र नेपालको खेल र रंगशाला कसरी अघि बढाउने भन्ने सन्दर्भमा थप जानकारी पाएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले सरकार जाजरकोट भूकम्प पीडितहरूको पुनर्स्थापना गर्न उदासीन देखिएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद बस्नेतले भूकम्पले भत्किएका घरहरूको वर्षाको समयमा थप जोखिम निम्त्याएको भए पनि सरकारले डीडीएको नाममा पुनर्निर्माण गर्न ढिलाइ गरिरहेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले भूकम्पले चर्किएका कुनै पनि घरहरू बस्न योग्य नरहेको उल्लेख गर्दै सबै प्रभावित घरहरूको पुनर्निर्माण प्रक्रिया अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो।
जाजरकोट सहित भूकम्प प्रभावित जिल्लाका नागरिकहरू अझै अस्थायी टहरामा अत्यन्त कठिन र जोखिमपूर्ण जीवन बिताइरहेका छन्। बाढी, पहिरो र मौसमजन्य प्रतिकूलताले उनीहरूको पीडा झन गहिरिँदो छ। यही आषाढ 19 गते राति जाजरकोट कुसे गाउँपालिका 3 तर्पेनामा पहिरोले अस्थायी टहरामाथि ढुङ्गा खस्दा दुई दिदीबहिनी चन्द्रा बुढा र शर्मिला बुढाको निधन भएको दुःखद घटना हामी सबैको लागि गम्भीर चेतावनी पनि हो जस्तो लाग्दछ। सभामुख महोदय, मृतक चन्द्रा बुढा र शर्मिला बुढाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। सभामुख महोदय, भूकम्पले क्षतिग्रस्त बनाएका कच्ची घरहरू अझै उस्तै अवस्थामा छन्। बर्सातको कारण तिनको जोखिम बढिरहेको छ, तर सरकार डिडिएको नाममा पुनर्निर्माणको प्रक्रियामा ढिलाइ गरिरहेको छ, जुन दुःखद र आपत्तिजनक पनि छ। वास्तविकता के हो भने चर्किएका कच्ची घरहरूको रेट्रोफिटिङ वा माइनर मर्मत व्यवहारिक छैन। यी घरहरू पुनः बसोबास गर्नको निम्ति निकै जोखिमयुक्त छन्। त्यसैले सबै किसिमका क्षतिग्रस्त कच्ची घरहरूको पुनर्निर्माण प्रक्रिया तत्काल अगाडि बढाउनु आवश्यक छ। यस सन्दर्भमा म सभामुख महोदय मार्फत सरकारसँग माग गर्न चाहन्छु, पुनर्निर्माणमा देखिएको ढिलासुस्ती अन्त्य गरियोस्, जोखिमयुक्त बस्तीहरूको सुरक्षित पुनर्स्थापना सुनिश्चित गरियोस् र भूकम्प पीडित नागरिकहरूको जीवन रक्षा र सम्मानजनक पुनर्स्थापनाको व्यवस्था गरियोस्। धन्यवाद।
मान्य सदस्य डाक्टर सुनिल कुमार शर्मा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सभामुख।
उहाँले भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणमा देखिएको ढिलासुस्ती अन्त्य गर्न सभामुख मार्फत सरकारसँग माग गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक सिंहले भिजिट भिसा दुरुपयोग प्रकरणमा संसदीय छानबिन समिति गठन नगरेसम्म पार्टीको आन्दोलन जारी रहने बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद सिंहले भिजिट भिसा दुरुपयोग प्रकरणको छानबिनका लागि संसदीय छानबिन समिति गठन नभएसम्म राप्रपाले संसद बहिष्कार गर्ने बताउनु भएको हो। उहाँले सरकारले दुई तिहाईको आडमा सदन चलाउन खोजिएको भन्दै आपत्ति पनि जनाउनुभयो। सांसद सिंहले भिजिट भिसा प्रकरणमा प्रधानमन्त्रीदेखि तल्लो तहका कर्मचारी समेत संलग्न रहेको आरोप लगाउनुभयो।
सम्मान्य सभामुखज्यू, सहकारी ठगी प्रकरणको पनि संसदीय छानबिन समिति बन्यो। निजामती विधेयक कुलिङ पिरियड काण्डको पनि संसदीय समिति बन्न गइराखेको छ। सभामुख महोदय, आज 41 दिनभन्दा बेसी भइसकेको छ सदन अवरोध भएको। यसरी जबरजस्ती दुई तिहाईको दम्बबाट सदन चलाउनु भएन भन्ने राप्रपाको माग छ। र भिजिट भिसामा सबैभन्दा ठुलो काण्ड भिजिट भिसामा माथिदेखि तलसम्मका प्रधानमन्त्रीदेखि लिएर तल्लो तहका कर्मचारी मुछिएको छ। त्यो दुर्गन्ध आइराखेको छ। संसारभरि नेपालीहरूको बदनामी भइराखेको यत्रो जल्दो बल्दो भिजिट भिसामा किन समिति, संसदीय समितिको छानबिन समिति गठन गर्नु भएन? त्यस कारणले गर्दाखेरि यो तुरन्त सदनले चाहिँ अरू समितिको जस्तै समिति छानबिन समिति गठन गरे जस्तो भिजिट भिसाको पनि तत्काल छानबिन समिति होस् भन्ने राप्रपाले माग राख्दछ। यदि भएन भनेदेखि आज पनि राप्रपाले सदन बहिष्कार गर्नेछ। सभामुख महोदय, धन्यवाद।
अब म आकस्मिक समयमा बोल्न चाहनुहुने मान्य सदस्य राजेन्द्र कुमार केसीलाई समय दिन्छु। 2 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
नेकपा एमाले सांसद किरण कुमार शाहले रौतहटमा जिउँदै इँटा भट्टामा जलाएर मारिएको जघन्य घटनामा दोषी ठहर भएका अफ्ताब आलमको जन्मकैदको फैसला उल्ट्याउने न्यायाधीशहरूमाथि तत्काल महाभियोगको प्रक्रिया अगाडि बढाउनु पर्ने प्रस्ताव गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। रौतहटमा जिउँदै इँटा भट्टामा जलाएर मारिएको जघन्य घटनामा दोषी ठहर भएका अफ्ताब आलमलाई उच्च अदालत जनकपुरको कार्यालय वीरगञ्जले सफाई दिएको थियो। उक्त फैसला जिल्ला अदालतको जन्मकैदको फैसला उल्टाएर गरिएको थियो। अहिले जनमानसमा र सञ्चार माध्यममा उक्त फैसलालाई राजनीतिक संरक्षणको परिणामको रूपमा व्याख्या गरिएको बताउनुभयो।
रौतहटमा जिउँदै इट्टा भाटामा जलाएर मारिएको जघन्य घटनामा दोषी ठहर भएका आफ्ताब आलमलाई उच्च अदालत जनकपुरको कार्यालय वीरगञ्जले सफाई दिएको छ। उक्त फैसला जिल्ला अदालतको जन्म कैदको फैसला उल्टाउने खालको छ। अहिले मिडिया र जनमानसमा यो निर्णयलाई राजनीतिक संरक्षणको परिणामको रूपमा व्याख्या गरिएको छ। यदि सरकार साँच्चै स्वतन्त्र न्यायपालिका चाहन्छ र कुनै राजनीतिक संरक्षण नभएको प्रमाणित गर्न चाहन्छ भने सो फैसला सुनाउने उच्च अदालतका न्यायाधीश खुशीराम थारू र अर्जुन महर्जनमाथि तत्काल महाअभियोग प्रक्रिया अघि बढाउनुपर्छ। यदि यस्तो कदम चलिँदैन भने गठबन्धन सरकारले नै आफ्ताब आलमलाई उपहार स्वरूप सफाई दिएको भन्ने सन्देश जान्छ। यस्तो अवस्थामा लोकतन्त्र र न्याय प्रणाली गम्भीर अपमान हो। साथै सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदै राजनीतिक भागमण्डमा न्यायाधीशको नियुक्ति तत्काल रोक्न आग्रह गर्दछु। धन्यवाद।
उहाँले राजनीतिक भागबण्डामा न्यायाधीशको नियुक्ति तत्काल रोक्न आग्रह गर्नुभयो। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।